नमन प्रिय मन। आज म यहाँहरू समक्ष एउटा छलफल प्रस्तुति गर्न लागिरहेको छु। यसको शीर्षक छ साना बालबालिकालाई के सिकाउने। यो मैले तयार गरेको आलेख, यो छलफलको विषयवस्तु प्रस्तुत गरेपछि यहाँलाई लागेको आफ्नो विचार, यहाँको आफ्नो ठम्याई कमेन्ट सेक्सनमा लेख्नुहोला र मन पर्यो भने भिडियो लाइक गरिदिनुहोला। अरूलाई पनि यो काम लाग्ने होस् भन्नका लागि आफ्नो वालमा सुरक्षित गर्न सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर बाँकी छ भने त्यो पनि गरेर मसँग जोडिनुहोला। अरू नयाँ प्रस्तुतिको लागि मलाई प्रोत्साहित गर्नुहोला भन्दै मैले सुरु गरेँ। साना बालबालिकालाई के सिकाउने, एक छलफल, लेखन रुद्रप्रसाद उप्रेती। मानव जाति संसारका अरू कुनै पनि जीवहरूभन्दा बढी चेतनशील, चिन्तनशील, सँगसँगै गतिशील छ। यही कारणले गर्दा वैज्ञानिक खोज र आविष्कार प्रारम्भ भएको छोटै अवधिमा यस संसारमा विज्ञान र प्रविधिको विकासको गति कहाँबाट कहाँ पुगिसक्यो। यद्यपि मानव सभ्यता जतिसुकै विकसित भए पनि त्यो विकासको गति पछ्याउन र आगामी दिनमा यसको थप प्रवर्धनका लागि आउने पुस्तालाई मानसिक एवं शारीरिक रूपमा अझ सक्षम र सबल बनाउन अहिले हामीले आफ्ना नानी बाबुहरूलाई नसिकाई नहुने 5 विधाहरू कतिको सिकाउन सकिरहेका छौँ। 5 वर्ष पुग्नु अघि बच्चाहरूले यी 5 विधाहरू राम्ररी सिक्न सके भने उनीहरूको जीवन निकै सरल र सहज हुन सक्छ। उनीहरू आफ्नो जीवन उम्दा बनाउन सक्षम हुन सक्नेछन्। संसारका अरू जीव र हामी मानव जाति बीचमा फरक के छ? फरक भूगोल तथा फरक हावापानी सँगसँगै फरक संस्कृतिमा हुर्किएका फरक फरक ठाउँका मानिसहरू बीच के फरक हुन सक्छ? वा म वा मेरो मात्र होइन कि हामी र हाम्रो भन्न पनि सिक्नुपर्छ कि? किनकि शिक्षा भनेको नै सिक्नु हो। हामीले आफ्ना बालबालिकाका लागि अघिल्लो पुस्ता र अरू कसैको भन्दा फरक र केही अग्रगामी कार्य गर्न तयार हुनु र उनीहरूलाई केही ठुलो र अरूभन्दा फरक तरिकाले गर्न सक्ने बनाउनका लागि लागि पर्नु आवश्यक छ। ध्यान दिन योग्य त के छ भने सानसाना कुरामा ध्यान दिन नसक्दा ठुल्ठुला लगानीहरू खेर गइरहेका हुन्छन् नि। त्यस्तै नानी बाबुहरूमा गरिने यो सानो सानो समय र श्रमको लगानी पनि त्यस्तै कुरा त हो नि। फेरि शोचनीय कुरा त के छ भने सामान्यतया बालबालिकाहरू अराएको सिकाएकोबाट थोरै र गरेको देखेर धेरै सिक्छन्। त्यसर्थ हामीले बच्चाहरूलाई सिकाउन आफ्नै जीवनशैली नै आदर्श अथवा नमुना, मोडल बनाउन आवश्यक छ। किनभने उनीहरूले सिक्ने पहिलो पाठशाला आफ्नै घर हो। पहिला त हामी आफैले कति सिकेका छौँ र कति गर्न सक्छौँ, उनीहरूका लागि सिक्ने मुख्य आधार त त्यही हाम्रो दैनन्दिन क्रियाकलाप नै हुनेछ। हाम्रो व्यस्त जीवनको अलिकति समय उभारेर नानीबाबुहरूलाई पनि दिउँ, जसले गर्दा उनीहरूको प्रारम्भिक बाल विकासका सबै सूचाङ्कहरू माथि पुर्याउन सकियोस्। त्यसले उनीहरूलाई आजको दिन रमाइलो र सहज बनाउन सघाउने मात्र नभएर उनीहरूलाई भोलिको जीवन व्यवस्थापन गर्न समेत सहज बनाउनेछ। आजको सही अभिभावकत्वले बालबालिकाको बाल्य अवस्था, किशोर वय, युवा वय र प्रौढ अवस्था केही न केही नतिजामुखी काम गर्न सक्षम बनाउन सक्नेछ। त्यसका लागि धेरै विद्वानहरूले बालबालिका सम्बन्धी क्षेत्रमा काम गरेका अनुभवी व्यक्तिहरूले धेरै ठूला ठूला ग्रन्थ तयार गरेका छन्। प्रारम्भिक बाल विकासका लागि धेरै खोज र अनुसन्धान गरेका छन्। ती ग्रन्थहरूको सार सङ्कलन, स्वाध्यायन, अनौपचारिक क्षेत्रमा काम गर्दाका संस्थागत र कतिपय व्यक्तिगत अनुभव सहितका आधारमा बालबालिकालाई सिकाउनै पर्ने 5 मुख्य कुराहरू र ती 5 कुराहरू अन्तर्गत सिकाउनु पर्ने पाँच पाँचवटा बुँदाहरू सङ्कलन गरी बुँदागत रूपमा तयार गरेको छु। तिनको नेपाली र अङ्ग्रेजी भाषामा समेत टिपोट तयार गरेको छु। ती यस प्रकार छन्। 1. नैतिकता र सामाजिकरण, इथिक्स एन्ड सोसियल बिहेभियर। 2. स्वच्छता र स्वस्थ जीवन, हाइजिन एन्ड हेल्दी लाइफस्टाइल। 3. शिक्षा र बौद्धिक विकास, एजुकेसन एन्ड कग्निटिभ स्किल्स।
4. सुरक्षा सम्बन्धी ज्ञान, सेफ्टी अवेरनेस। 5. भौतिक शिक्षा र अनुशासन, फिजिकल एजुकेसन एन्ड डिसिप्लिन। यसको व्याख्या। 1. नैतिकता र सामाजिकरण अर्थात् इथिक्स एन्ड सोसियल बिहेभियर। यस अन्तर्गत सिकाउनु पर्ने मुख्य 5 कुराहरू। आफूभन्दा ठुलाको आदर गर्ने, respecting those older than oneself. आफूभन्दा सानाको माया गर्ने, to love those younger than oneself. सधैँ समयमा सुत्ने र समयमा उठ्ने, always go to bed on time and wake up on time. आफ्ना कामहरू आफै गर्ने बानी बसाउने, develop the habit of doing your own chores. ठिक काममा धन्यवाद दिने र गल्ती भए माफ माग्ने, gives thanks for a job well done and apologize for a mistake. 2. स्वतन्त्रता र स्वस्थ जीवन, हाइजिन एन्ड हेल्दी लाइफस्टाइल। यस अन्तर्गत सिकाउनु पर्ने मुख्य 5 कुराहरू। कति कति बेला हात धुनु पर्ला? How often should you wash your hands? नियमित दाँत माझ्ने र मुख सफा राख्ने, brush your teeth regularly and keep your mouth clean. नियमित रूपमा राम्रोसँग नुहाउने, take a good bath regularly. आफ्ना लुगा आफै लगाउने, फुकाउने र मिलाउने, putting on, taking off and adjusting their own clothes. फोहोर वस्तु र फोहोर हात मुखमा नहाल्ने, avoid putting dirty objects and dirty hands in mouth. 3. शिक्षा र बौद्धिक विकास, एजुकेसन एन्ड कग्निटिभ स्किल्स। यस अन्तर्गत सिकाउनु पर्ने 5 मुख्य कुराहरू। उमेर अनुसार अङ्क र अक्षर बोल्न सिकाउने, teaching numbers and letters according to age. आधारभूत रङ र वस्तुको आकार चिनाउने, Identify basic colors and shapes. छोटा कथा सुन्न र सुनाउन सिकाउने, teaching to listen and tell short stories. प्रश्न सोध्ने र जिज्ञासु बन्न सिकाउने, teaching to ask question and be curious. चित्र कोर्न र रङ भर्न लगाउने, to draw and color picture. 4. सुरक्षा सम्बन्धी ज्ञान, सेफ्टी अवेरनेस। यस अन्तर्गत सिकाउनु पर्ने 5 मुख्य कुराहरू। आगो र पानीसँग नखेल्ने र सतर्क हुने, don't play with fire and water and be careful. बिजुली प्रयोगमा सावधान हुने, be careful when using electricity. अपरिचित मानिससँग नबोल्ने, नजाने, don't talk to strangers, don't go out. घर बाहिर र सडकमा एक्लै नजाने, जानै परे हेरेर हिँड्ने, do not go out alone or on the streets and if you must walk with caution. छुरी, चक्कु, कैँची लगायत घरेलु औजारसँग सतर्क हुने, be careful with household tools including knives, scissors and other tools. 5. भौतिक शिक्षा र अनुशासन, फिजिकल एजुकेसन एन्ड डिसिप्लिन। यस अन्तर्गत सिकाउनु पर्ने 5 मुख्य कुराहरू। छोटो छोटो दौड गर्न लगाउने, to make a short run. Goal हान्न र समात्न सिकाउने, teaching to shoot and the catch a ball. भर्याङ र खुड्किला चढ्न र ओर्लिन पनि सिकाउने, teaching how to climb and descend ladder and steps. घरमा साना साना कामहरू गर्न सघाउने, help with small task at home. घरमा पालेका पशु पन्छी र अरू बच्चाहरूसँग रमाउने, enjoy being with pets and other children at home. यी सिपहरूसहित साना बच्चाहरूलाई प्रारम्भिक उमेरदेखि नै अनुशासन, स्वावलम्बन, सामाजिक दायित्वको शिक्षा दिने उद्देश्यले सिकाउनु अति आवश्यक छ। आजको भागदौडको समयमा यति कुरा सिकाउन पनि गाह्रो भइरहेको छ। यति मात्र गर्न सके पनि बालबालिकाहरूलाई केही न केही सहजता थपिनेछ। यो आलेख मैले मे 3, 2025मा तयार गरेको थिएँ। सुनिदिनुभयो, आभार र धन्यवाद।